काम कुरो ठमेल तिर, कुम्लो बोकि ठिमी तिर। देशको हालत अति गम्भीर छ। जता हेऱ्यो उतै समस्या। मन्त्री, कर्मचारी, पुलिस, आर्मी, पार्टी नेता, पार्टीका गुण्डा, न्यायाधीश, पत्रकार आदिबाट हुने ठगी र चोरीले देश ग्रस्त छ। त्यहीमाथि कोरोना र बाढी पहिरोको मार। देशभर उग्र बेरोजगार छ। उद्योग र कृषि उत्पादन गत 30 वर्ष यताकै सबैभन्दा तल्लो स्तरमा पुगेको छ। गरिबको न समाउने हाँगो छ न टेक्ने खुड्किलो। शिक्षाको स्तर झन झन न्यून हुँदैछ। देशमा गरिब र धनी बीचको खाडल झन गहिरो र फराकिलो हुँदैछ। देश भाषा र जातको भेदभाव र साम्प्रदायिकतामा उकुस मुकुस भएको देखिन्छ। आखिर हामी कसरी यो हालतमा पुग्यौँ त? हामी कहाँनिर चुक्यौँ? के गल्ती गर्यौँ हामी नेपालीले?
राणा गए, राजा आए। राणा र राजाको शासनले हामी नेपालीलाई व्यक्ति पुजारी बनायो। हाम्रो दिमागमा आफूभन्दा माथि एकजना हुन्छ र त्यो मान्छेले भनेको कुरा खुरुखुरु मान्नुपर्छ, नमाने सजाय भोग्नुपर्छ भन्ने दासत्वको तरङ्ग भरियो। राजा शक्तिहीन भए, बहुदल आयो। बहुदलले लोकतन्त्रको काँचुली फेर्यो अनि राजा फाल्यो। नेताहरूले राजाको ठाउँ लिए। जनता दासीको दासी नै रहिरहे। नेताले जनतालाई दुई भागमा टुक्र्याइदिए, ठग्ने र ठगिने। ठग्ने वर्गलाई कार्यकर्ता भने र ठगिनेलाई जनता भने। राजा र राणा भाइ भारदारको घेराउमा सुरक्षित रहे जस्तै नेताहरू कार्यकर्ताको घेराउमा डगमग नगरी एक छत्र आजीवन शासन गर्न थाले। आफ्नो पदमा टिक्न नेताले कार्यकर्तालाई खुसी राख्न जरुरी थियो। त्यसैले कार्यकर्तालाई कर्मचारीसँग मिलेर देशको सम्पत्ति लुट्ने इजाजत दिए। नेपाल यसरी शोषक र शोषित वर्गमा विभाजित भयो। पुलिस, आर्मी, अख्तियार र अदालत शोषक वर्गको सुरक्षामा कम्मर कसेर लागे। जनता जाए भाडमे।
शोषक र शोषित बीचको यो डरलाग्दो पर्खाल भत्काउन नसके नेपालको स्थिति अझ गम्भीर हुँदै जानेछ। कसरी भत्केला त यो पर्खाल, जसभित्र नेता र कार्यकर्ता छन् र जसको सुरक्षामा कर्मचारी, पुलिस, आर्मी, अदालत र अख्तियार भिडेको छ? यो पर्खाल सितिमिति तरिकाले तोड्न सकिन्न। नेपालको राजनैतिक पार्टीहरूको संरचना नै परिवर्तन हुनुपर्छ र सो परिवर्तित संरचनाले पार्टीको लगाम नेता र कार्यकर्ताको हातबाट जनताको हातमा पुर्याउन सक्नुपर्छ। पार्टीको संरचना कस्तो हुनुपर्ला भनेर सोच्नुभन्दा पहिला अहिलेको संरचनामा के गल्ती छ भनेर सोच्नुहोस्। गल्ती थाहा नपाएसम्म समाधान खोजेर केही काम छैन। जबसम्म नेपाली जनतामा हालका पुराना पार्टीभित्रको जकडिएको दास प्रथाको ज्ञान हुन्न, तबसम्म न यी पार्टी बदलिन्छन् न देशको हालत। मूर्खहरूले पालै पालो देश लुटिरहन्छन् अनि जनता टुलु टुलु हेरिरहन्छन्।
देशमा प्रजातन्त्र नआएसम्म जनताको भलो हुन्न। पार्टी प्रजातान्त्रिक नभएसम्म देशमा प्रजातन्त्र आउन्न। पार्टी प्रजातान्त्रिक नभए सो पार्टीको नेता छोटे राजा बनेर जनतालाई अर्को 100 वर्षसम्म यस्तै तरिकाले शोषण गरिरहन्छन्। नेपालको संविधान नै परिवर्तन गरेर प्रजातान्त्रिक पार्टीको खाका तयार गर्नुपर्छ। त्यसैले ओली, प्रचण्ड र देउवालाई सरापेर केही पनि काम छैन। उनीहरू सबै नालायक हुन् र तैपनि पार्टीमा टिकेर बस्न सफल भएका छन्। किन त्यस्तो भयो त? दोष कसको? जनताको? होइन, दोष काङ्ग्रेस र कम्युनिस्ट पार्टीको दास प्रथालाई जगेर्ना गर्ने पार्टी विधानको हो। सके यी पार्टीको विधान परिवर्तन गराउन सक्नु पर्यो, नसके विधान प्रजातान्त्रिक भएका पार्टीलाई माथि उठाउनु पर्यो।
पार्टीको विधान प्रजातान्त्रिक हुने हो भने नालायकहरू मन्त्री र प्रधानमन्त्री बन्न सक्दैनन्। यस्तै नालायक प्रधानमन्त्रीसँग चित्त बुझाएर बस्ने भए राज संस्था किन फालेको हामीले? समस्या के हो बुझौँ, नत्र काम कुरो एकातिर कुम्लो बोकि ठिमी तिर भने जस्तै होला।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।